नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान अवस्थामा फागुन 21 गते चुनाव अनिवार्य भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित काठमाडौँ क्षेत्र नम्बर 4 को कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले निर्वाचनको कस्तो परिणाम आउँछ भन्ने कुरा पछिको विषय भएको भन्दै अहिले संविधानलाई आफ्नो बाटोमा फर्काउनका लागि फागुन 21 गतेको चुनाव अनिवार्य भएको बताए।
निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन। त्यसैले अब नेपाली काङ्ग्रेसले हिजो जसरी ल म सम्हाल्छु, म शान्तिको राजनीतिलाई सम्हाल्छु, म हिंसाको राजनीतिलाई बाहिर निकाल्छु भनेर ठूलो भूमिका निर्वाह गर्यो। अब म नेपाललाई कुशासनबाट बाहिर निकाल्छु, भ्रष्टाचारजन्य जति पनि गतिविधि भएको छ यसबाट बाहिर निकाल्छु, यसका निम्ति मबाट भएका कमजोरीलाई पनि म स्वीकार गर्छु, त्यसका निम्ति म क्षमा माग्दै म ती कुराहरू नदोहोऱ्याउने सङ्कल्प गर्छु। संस्थाहरू जुन संस्थाहरूलाई हामीले पवित्र राख्नुपर्ने थियो ती संस्थाहरूको चरम दलीयकरण भएकोले ती संस्थाहरूको भ्रष्टीकरण भयो। अब संस्थाहरूको दलीयकरण गर्ने कुरालाई काङ्ग्रेसले रोक्छ, गर्दैन मात्र होइन, रोक्छ। हामी अड्डा अदालतदेखि अख्तियारदेखि लिएर जति पनि हाम्रा संस्थाहरू, सबै संस्थाहरू, प्रहरी प्रशासन सबै संस्थाहरू, यी सबै कुराहरूको पवित्रताको सन्दर्भमा र यसलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा हामी बडो मेहनतका साथ काम गर्छौँ। हामी यसरी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर गर्ने पनि हो, सङ्कल्प पनि गर्ने हो, काम पनि गर्ने हो।
यस्तै उनले निर्वाचन अनिवार्य भए पनि अहिले उठेका विषयहरू सम्बोधन भएन भने निर्वाचन पछाडि पनि कुनै न कुनै अशान्ति भइ नै हाल्ने बताए। निर्वाचन पश्चात यो सरकारको ठाउँमा अर्को कुनै दलको सरकार बन्ने भन्दै उनले अहिले उठेका विषयहरूको सम्बोधन हुन आवश्यक रहेको दावी गरे।
पार्लियामेन्ट त अस्ति पनि थियो, सरकार अस्ति पनि थियो। यो पार्लियामेन्टबाट अस्ति बनेको सरकारको ठाउँमा अर्को कुनै नयाँ सरकार बन्ला। पार्टीहरू यही हो, निर्वाचन प्रणाली यही हो, सबै पार्टी काहीँ न काहीँ हामी एउटा एउटा शक्ति हैसियतमा आइहाल्छौँ, फेरि मिलिजुली सरकार बन्ला, फेरि सरकार जान्छ। त्यो एउटा पाटो हो। तर अहिलेको यो बेलामा नेपाली समाजको सबैभन्दा गहिरो असन्तोष केमा हो त? गहिरो असन्तोष भनेको कुशासनको विषयलाई लिएर हो, भ्रष्टाचारको विषयलाई लिएर हो। यस्ता तीन चारवटा विषयहरू छन् जुन विषय सम्बोधन भएन भने निर्वाचन पछाडि पनि फेरि कुनै न कुनै अशान्ति भइहाल्छ।
काङ्ग्रेस महाधिवेशनको सन्दर्भमा जोड्दै अधिवेशन भनेको नयाँ नेतृत्व आउने कुरा मात्र नभई पार्टी नयाँ बनाउने कुरा पनि भएकोले आफू 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार बनेको उनले बताए। नागरिक टेलिभिजनका लागि ब्युरो रिपोर्ट।